उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
भोजपुर टक्सारको पारपानी क्षेत्रका किसानहरूले व्यावसायिक टमाटर खेती गरेर आफ्नो जीवनशैलीमा नयाँ ऊर्जा थपेका छन्। पारपानी क्षेत्रका किसानहरूले टमाटरसँगै अकबरे खुर्सानी, काउली, लसुन र इस्कुस जस्ता तरकारीहरूको खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्।
भोजपुर नगरपालिका 12 टक्सार स्थित पारपानीका किसान व्यावसायिक टमाटर खेतीमा लागेका छन्। अन्य बालीको तुलनामा टमाटर खेतीबाट राम्रो आम्दानी हुने भएपछि कृषकहरू व्यावसायिक खेतीमा जुटेका हुन्। राज्यको तर्फबाट विभिन्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि व्यावसायिक कृषिमा लाग्नेहरूको संख्या समेत बढ्दै गएको छ। कृषि व्यवसाय गरेर उनीहरूले राम्रो आम्दानी समेत गरिरहेका छन्। टमाटर लगायतको तरकारी खेतीबाट वार्षिक 5 लाखसम्म आम्दानी गर्दै आएको स्थानीय किसान निरुका प्रधानको भनाइ छ।
सिजनमा चाहिँ कहिले अब 15-20 क्यारेट पनि हुने, अनि त्यसमा भएन भने कहिले अब चैत, वैशाख, जेठ त्यतिमा चाहिँ अलिकति अब समयको कारणले पनि अब त्यसलाई चाहिँ ग्याप रहन्छ र अलिक कम हुन्छ।
भोजपुर सदरमुकामको करेसाबारीको रूपमा परिचित पारपानी क्षेत्रका किसानले टमाटरसँगै व्यावसायिक रूपमा अकबरे खोर्सानी, काउली, बन्द, सिमी, साग, लसुन लगायतका तरकारी खेती गर्दै आएका छन्। राज्यले किसान लक्षित गरेर सञ्चालन गरेका कार्यक्रमले सहजता थपिएको जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। व्यावसायिक रूपमा कृषिमा लागेका किसानलाई आवश्यक सहयोग गर्न सके जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउन सहज हुने जिल्ला समन्वय समिति भोजपुरका प्रमुख कमल थुलुङले बताउनुभयो।
पहिला बखिम एउटा नमुना जस्तो देखिन्थ्यो, तर अहिले बखिम भन्दा पनि टक्सारमा चाहिँ गोलभाँडा खेती, यो सिमी खेतीहरू एउटा नमुना योग्य देखिन्छ।
यहाँ उत्पादन भएको कृषि उपज भोजपुर सदरमुकामसँगै जिल्लाको विभिन्न ठाउँमा जाने गरेको छ। प्रोत्साहनका कार्यक्रमसँगै उत्पादित वस्तुको बजारीकरणमा समेत राज्यले ध्यान दिन आवश्यक रहेको स्थानीयको भनाइ छ। गणेश विष्ट, एनटिभी इटहरी समाचार, कोशी प्रदेश, भोजपुर।